जुन किसिमको चाहिँ अब भाइरल भयो भिडियो होइन, अशोक दर्जीमाथि जुन किसिमबाट हातपात गरियो, यो चाहिँ निन्दनीय कार्य गरेको छ।
हजुर। हजुर। हजुर।
यो भिडियोको विषयमा हिजो फेरि अशोक दर्जीले अर्को भिडियो जारी गर्दै यो घटना यति मात्रै सीमित होइन, थप्पड हानेको मात्रै होइन, त्योभन्दा अगाडि अझ डरलाग्दो घटना घटेको छ भन्दै गर्दा हिजो खुलासा गरेको छ।
हजुर। हजुर। हजुर।
मलाई चाहिँ केही साथीहरूले पैसा पनि उनीहरूको हातमा थियो, सँगसँगै एउटा गल्लीमा छिरायो, चिनेकै मान्छे हो हुन चाहिँ, तर ती मान्छेहरूले मलाई तपाईँको चाहिँ अब छुरा रोपौँ भनेर धम्की दिएर चाहिँ यति बेला त्यतिखेर भिडियो उनीहरूले खिचेको अवस्था हो, म निरीह अवस्थामा थियो भनेर सार्वजनिक गरिरहेको छु।
हजुर। हजुर, मैले
अब अशोक दर्जीको आमा यतिखेर रुवाबासी गरिरहेछन्, के भन्न चाहनुहुन्छ भोला काका तपाईँ?
हजुर। अब अशोक दर्जीको आमा आफ्नो एउटा छोरालाई जसले उहाँलाई ल्याएर पालन पोषण हुर्काइ बढाइ गरेर यो कलामा गीत गाउने लाइनमा सिकाउनु भयो, टंक बुढाथोकी, उहाँ पनि एउटा माता पिता जस्तै एउटा गुरुबाबु नै भन्नु पर्यो होइन।
टंक बुढाथोकी। हजुर हजुर, हो हो,
गुरुबाबु जस्तोले अब बोलाएर जन्मदिन उनको बुवा मुवाले कर्म दिए यिनीहरूले होइन, सिकाए पढाए, यिनले गीत गाए।
हजुर हो,
कता कता मैले सुनेको यिनले कुन एउटा गीत भाइरल भएको छ अरे, त्यो भाइरल भएको गीतमा देश विदेशबाट पैसा पनि धेरै आएको छ अरे, ओहिरो पहिरो।
एकदम हो। ए हजुर हजुर, हो हो। त्यो गीतमा त अहिले फिल्मै बनाएको छ तपाईँको, फिल्म बनाएर राम्रो चलिरहेको छ।
अनि त्यो फिल्मै बनाएको छ, देश विदेशबाट पैसा ओहिरो ओहिरो आएको थियो। त्यो पैसाका कारणले गर्दाखेरि उनीहरूको खातामा उनीहरूले आफूले कब्जा गरे। अब यसले माग्ला भनेर उनीहरूले चाहिँ यो झगडाको कलहको बिउ जगाएको जस्तो लाग्यो मलाई। मैले पनि बिहान युट्युबमा हेरेको थिएँ, म एक्लै थिएँ, मेरो हातमा उनीहरूको हातमा कैँची थियो, मलाई हेलमेटले पनि हिर्काए, मलाई घाउ चोट लाग्यो।
ए हजुर हजुर, हजुर हो,
अर्को उनलाई पनि के अरे साथमा कैँची हो कि छुरा थियो, अनि मलाई त डर लाग्यो।
एकदम छुरा थियो भन्ने कुरा गरे।
अनि मैले बोल्न पनि सकिनँ, आवेशमा आएर उनीहरूले हिर्काइदिएर केही घटना घट्यो भनेदेखि त म मर्छु भनेर मैले त्यति बोल्न सकिनँ भनेर उसले बिहान भनेको मैले त्यो इन्टरभ्यूमा टिभीमा पनि उसमा हेरेको।
हजुर हजुर हो, एकदम हो हो,
र अब दोर्जेको आमाले स्वाभाविक हो नि त, आफ्नो छोरालाई दुःख पर्दा अप्ठ्यारो पर्दा उनीहरूले पालन पोषण गर्छौँ, उसले गर्छौँ, उनले 10 महिना कोखमा राखेर जन्माइन् होइन, काखामा सुताइन्, पानी पर्दाखेरि हिलोमा आफू सुतेर उसलाई के अरे चाहिँ यसको हातको सिलाइन दिएर ओढ्ने ओछ्याउने के अरे आफू त्यसै सुतेर पनि कसरी हुर्काउनु पर्छ आफ्नो बालबच्चालाई त आमाले त सबैजना जानेको कुरै हो नि त होइन।
हजुर हो नि, हजुर हो हो,
उनलाई माया लाग्नु स्वाभाविक हो, उनले गएर कराउनु हाइदुवारी गर्नु स्वाभाविक हो।
एकदम हो,
अब यो विषयलाई सरकारले पनि अलिकति चासो राखेर होइन, यो त बाल शोषण भयो।
एकदम
फेरि हामीले पनि खबरदारी गर्नुपर्छ। मैले हिजै भनेको थिएँ, हिजोको इन्टरभ्यूमा त्यो बाबुले त्यो बच्चाले कति पैसा खाएको छ तिमीहरूको चाहिँ बरु म तिर्दिन्छु भनेर मैले 98 62 54 15 81 मेरो फोन नम्बर पनि दिएको थिएँ होइन।
हजुर हो, एकदम हो,
त्यसपछि सबै साथीहरूले चाहिँ उसको विषयमा बोल्नेमा जम्मै त्यसै भनेका छन्, मैले हेरिरहेको छु होइन,
एकदम हो हो हो। अभियन्ताहरू सबैले ल कति पैसा खाएको छ अशोकले, हामी जिम्मेवारी लिन तयार छौँ भन्ने कुरा गरेका छन्।
सबैले हामी तिर्दिन्छौँ भनेका छन् होइन।
हो
यिनीहरूले त्यो बच्चालाई चाहिँ के अरे बाल शोषण गरेर बोल्न के अरे गीत गाउन लगाएर उनीहरूले सिकाए पढाए धम्काएर कुटेर आएको पैसालाई गुमरामा राखेर त्यो पैसा एकचोटि खाने, अब यो ठुलो भयो यसले के अरे त्यो पैसा खोजी गर्छ ऊ गर्छ भनेर भन्ने कारणले गर्दाखेरि यो पैसाकै समस्याको कारणले यो विवाद उठेको हो।
धम्क्याइयो, कुटियो होइन। हो हजुर हजुर।
उठेको होइन, उनीहरूले उठाएको
ए तपाईँले यो त अब चाहिँ अलिकति भनौँ न, अब टंक बुढाथोकीहरूको चाहिँ यसमा पनि हात हुन सक्छ भन्ने कुरा छ।
एकदम छ। बिहान जयकृष्ण भाषण भाइले पनि भन्थ्यो, मैले हेरेको थिएँ जयकृष्ण भाइ हामीले कलाकार, म चाँडै फर्केँ, अब मेरै छोराको रोल गरेको थिएँ, म कालीको रोल गरेको थिएँ, उनले हिरोको रोल गरेको थिएँ।
ए हजुर हजुर हजुर,
मैले युट्युब उनको युट्युबमा हेरेको थिएँ उनले बोलेको। त्यो बेला चाहिँ के देश विदेशबाट पैसा आएको थियो, ओहिरेको थियो, त्यो गाना बज्दाखेरि भाइरल भयो केटो।
हजुर हो।
त्यो पैसा नै पचाउनका लागि यिनीहरूले आफ्नो उसमा राखेको कब्जामा पैसा राखेका छन्। अब यसले पैसा माग्छ खोजी गर्छ भनेर यिनीहरूले चाहिँ यो बिउ कलको बिउ रोप्या हो भन्ने कुरो मलाई जयकृष्ण भाइले बोलेको मैले देख्दाखेरि म पनि सशङ्कित भएँ।
ए हो जस्तो लाग्यो तपाईँलाई पनि, कुरो मिल्यो हो।
ठ्याक्कै बाघ कराउनु र बाख्रा हराउनु ठ्याक्कै हो जस्तो लाग्यो मलाई। हजुर
भनेपछि तपाईँको भनौँ न, अब तपाईँको भनाइअनुसार अशोक दर्जीलाई अब जुन हिसाबले न्याय गर्ने हो भने भनेपछि टंक बुढाथोकीले केही न केही हेरिदिनुपर्छ, पैसा नगद भए पनि जे भए पनि सपोर्ट गर्नुपर्छ भन्ने कुरा आयो।
हजुर, होइन पैसा उनले गुरु हुन्, गुरुबा हुन्, उनले उसमा भाइरल भयो, कमायो, खाए पचाए भन्ने एउटा मानवीय व्यवहार त उहाँले राख्नु भएन नि होइन।
हजुर हो,
उहाँले दुश्मन जस्तो मारुना जस्तो छुरी लिएर हेलमेटले हिर्काउने, यहाँ ऊ छ भन्छ चोट लागेको छ भन्छ छुरी लिएर तर्साउने, अनि भिडियो खिच्ने, अनि त्यो बच्चालाई कुटपिट पनि यिनीहरूले गरिरहेको छ, यिनीहरूले भिडियो पनि खिचिरहेका छन् होइन।
एकदम हजुर हो,
यसको त तात्पर्य पनि केही बुझ्नै सकिनँ। अब यो झगडालाई भाइरल गराएर ठुलो इस्यु बनाएर पैसा पचाउने यो चाहिँ के अरे षड्यन्त्र रचिएको हो।
त्यो पनि हुनसक्छ हो।
हेर्नुहोस्।
काका, जस्तो यति बेला यो विषयमा, अशोक दर्जीको विषयमा आम कलाकारहरू तपाईँहरू लगायत धेरै मान्छेहरूले यतिखेर आवाज उठाइराख्नु भएको छ।
हजुर
अशोक दर्जीलाई एकदमै अन्याय भएको अवस्था हो होइन, उत्पीडन भयो हो
हजुर, हामी कलाकार र कलाकारको विषयमा आवाज उठाउनु पर्छ। भोलि मलाई कसैले केही गर्यो भने कसले बोलिदिन्छ?
एकदम। एक त तपाईँको शिल्पी, बाल कलाकार, शिल्पी समुदायको मान्छे, गरिबको छोरो होइन।
त्यो पनि त्यो बाल कलाकार, हजुर, गरिबको छोरो होइन।
अब त्यो हिसाबले गर्दाखेरि अहिले सबैले आवाज उठाइराख्दाखेरि गायिका एलिना चौहानले चाहिँ अब म अशोक दर्जीको विषयमा अहिले बोल्न चाहन्न, म आवाज उठाउँदिनँ अशोक दर्जीको विषयमा भन्ने खालको अभिव्यक्ति दिनुभयो क्या, के लाग्छ अब त्यो?
हजुर, उनको कुरा केही होला त्यसमा, के अरे चाहिँ उनलाई पनि केही स्वार्थ राखे होला, आफ्नो स्वार्थ पूर्ति भएपछि बोल्दिनँ होइन। हाम्रो त हामी
होइन, हरेकको विषयमा आवाज उठाउँथ्यो होइन, हरेकलाई केही घटना भयो भने लाइभमा आएर हुन्छ अथवा स्ट्याटस लेखेर हुन्छ, एलिना चौहानले बोलिराख्ने हुनुहुन्छ उहाँ होइन गायकको विषयमा।
हजुर हजुर छिन्
एउटा बाल कलाकार, एउटा गायकले अर्को गायकको पीडाको विषयमा बोल्नु पर्छ कि पर्दैन?
होइन।
अब
यता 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 टङ्क टङ्क के अरे टङ्क बुढाथोकीको प्रेसर कहाँ होला नि त?
टङ्क बुढाथोकी।
यी टङ्क बुढाथोकीको मान्छेहरूले पक्ष विपक्ष हुन्छ नि त है।
ए
यसको विषयमा तिमीले नबोला है, तिमी जहाँ पनि बोला है, बोल्यो भने खबरदार भने होला।
नबोलाई
अनि त्यही कारण उनले बोल्न चुकाएकी छिन्। होइन भने हामी पनि बोलिरहेछौँ, सारा संसारले बोलिरहेछ, एउटा देखिरहेछ, उजुरी हालिसकेका छ, उसको आमा गुवा गुवा रोइरहेको छिन्।
एकदम हो, घटना देखिरहेछ, प्रहरीमा उजुरी हालिसकेको छ होइन,
अब सरकारले पनि यो बाल शोषणलाई अलिकति यो खबरदारीको यहीँबाट खबरदारी गर्छु म, उहाँहरूले पनि हेरिदिनु पर्यो बाल शोषणको विषयमा अलिकति के अरे चाहिँ चासो राखिदिनु पर्यो होइन। कसैको पनि शोषण हुनु भएन होइन।
एकदम हो,
बाल श्रमिकको शोषण हुन्छ, त्यसै यी पनि बाल श्रमिक हुन्। यिनी बिचराले गीत गाए, पैसा कमाए, आए, त्यो पैसा चाहिँ लुकाएर यिनीहरूले राखे, गुपचुपमा राखे, त्यो पैसा पचाउनलाई यिनीहरूले यो कलको बिउ सुरु गरेका हुन्।
एकदम हो।
तर यिनीहरूले पैसा चाहिँ के अरे पचाउन गाह्रो पर्छ। यिनीहरूलाई फलामको चिउरा चबाए जस्तो होला।
होइन, एकातिर शङ्काको सुई कहाँबाट घुम्या छ भने वास्तवमा अशोक दर्जी ती केटाहरू जो फटा छन्, जो गुन्डा छन्, जुन होइन, अब उनीहरूसँग सङ्गतमा कसरी पर्यो भन्ने खालको एउटा चाहिँ क्वेसन पनि उठिरहेछ होइन। खैर अब यो विषयमा चाहिँ अब मामा घर जाँदाखेरि त्यो बेलामा अलिअलि चिनेको कारणले गर्दा बोलाएर गएको हो भन्ने कुराहरू पनि आइरहेछ।
हजुर
तर घटना एकदमै निन्दनीय भएको छ होइन। महिनौपछि अब यो घटना सार्वजनिक भयो, यति बेला भाइरल भइरहेको अवस्था छ।
हजुर
यतापट्टि फेरि पार्वती भन्ने फिल्म चाहिँ अब निता ढुङ्गानाले यतिखेर धमाधम सुटिङ गर्दै गरेको अवस्थाहरू देखियो होइन।
हजुर हजुर हजुर।
कतै फिल्मसँग जोडेको विषयवस्तु होइन यो भन्ने खालको आशंका पनि छ क्या हेर, कसरी बुझ्नुहुन्छ यो?
पार्वती फिल्म भन्ने अब यसमा त मलाई पनि अलिक कन्फ्युज छ, मैले अहिले नबुझेको कुरो पऱ्यो होइन।
तर ब्याक टु ब्याक तपाईँको चाहिँ फिल्म पनि खेलिरहेछन् अब।
यो बाबुले पनि खेलेको थियो, अशोक दाजुले पनि खेलिरहेको थियो,
अशोक दर्जीले खेलिरहेको। हजुर हो, पार्वती खेल्दै हुनुहुन्छ अहिले।
ए पार्वती खेल्दै थियो।
निता ढुङ्गाना चिन्नुहुन्छ नि होइन, उहाँसँगै खेल्दै हुनुहुन्छ हो।
हो हो। अब यसले पहिले एउटा खेलेको फिल्ममा त यो भाइरल भयो, राम्रो भयो, चल्यो होइन, राम्रो कमायो होइन।
त्यो फिल्मले पनि राम्रो कमाइ गर्यो
त्यो यसलाई पनि देश विदेशबाट चाहिँ के अरे बिचरा बाल कलाकार भनेर सबैले सहयोग गरे।
एकदम।
अब यो फिल्ममा पनि के अरे चाहिँ यसले खेल्दाखेरि यो फिल्म पुरा भयो भने त यो त झन् के अरे चाहिँ नि दिन दुगुना रात पचगुना, यो त झन् के अरे चाहिँ भाइरल मात्रै होइन, पैसा पनि बेसी हुन्छ भन्ने कारणले गर्दाखेरि अलिकति उनीहरूलाई पहिले ल्याए, सिकाए।
हजुर हो, पैसा छाप्ने मेसिन।
अब अहिले यही आर्थिक मामलामा केही उनीहरू बिच तलमाथि भएको होला, त्यस कारणले त्यो यो फिल्ममा खेलिरहेको होला। यो फिल्ममा यो झन्झटमा फसाएपछि, यो विवादमा फसाए त्यो फिल्म छुटाउने षड्यन्त्र त काहीँ होइन।
हजुर हो, हुनसक्छ हो कि फिल्म छुटाउन हुनसक्छ अथवा कि तपाईँको चाहिँ तपाईँले भने जस्तो पनि हो, किनभने भोलि विवादित हिसाबमा 1000 रुपियाँमै कुटाइ खाएर हिँड्नुपर्ने अशोक दर्जीलाई भोलि फिल्ममा किन खेलाउने भन्ने कुरा पनि आउला होइन।
हजुर हजुर
त्यही हिसाबले पनि एक हिसाबले सोच्न सकियो।
हजुर
अर्को एक थरीले के भन्ने गरेका छन् भन्दाखेरि यतिखेर अब यो चाहिँ निता ढुङ्गानाले अब फेरि फिल्म चलाउनको लागि फन्ड निकाल्यो भन्ने खालको हल्ला पनि फिजाइरहेको छ कि।
हजुर। त्यो त हुन पनि सक्छ होइन, कसले कहाँबाट
होइन, फिल्म लाइनमा जे गरे पनि हुने।
यो फिल्म लाइनमा कसले कहाँबाट कसलाई सिद्ध्याउँछ, कसले कहाँ प्रहार गर्छ, अहिले फिल्म लाइनमा यस्तै छ होइन।
होइन? अनि हेर्नु न, अब अस्ति भर्खर प्रियङ्का कार्की र दुर्गेश थापाले कस्तो छाडा गीत गाइदियो हेर्नु है।
छाडा गीत गाइदिए उनीहरू सफल पनि भएन, बिचराहरू खर्च मात्रै भयो होइन।
हजुर हो।
सरकारले रोकिदिए पनि त्यो हलमा पनि जान पाएन, सुटिङ पनि सिद्धिएर कति पास
होइन, अब रिलिज हुँदैछ नि काका, अब ट्रेलर रिलिज भइसक्यो, अब यो छिट्टै नै सार्वजनिक हुँदैछ।
ए हुँदैछ। अच्छा, भनेपछि त्यो ऊ त्यो छाडापरको गाना चाहिँ काटेर हटाउनु पर्यो क्या अरे।
यो त्यो त प्रमोसनको लागि बनाएको गीत हो नि त खासमा, त्यही हिसाबले हटाएको हो क्या।
ए हजुर हजुर, यो हाम्रो फिल्म लाइन पनि यस्तै छ कि खुट्टा तान्ने, कोही अगाडि बढ्न लाग्यो भने पछाडिबाट अर्कोले खुट्टा तानिदिने। अब यहाँ चाहिँ अरू हौसला दिएर अगाडि बढाउनु चाहिँ छैन। अब जस्तै अब मलाई पनि के भनेदेखि अब यो भिडियो कहाँबाट आयो गरेर भनेर मलाई चाहिँ के अरे अस्ति चाहिँ के अरे उसले निखिल उप्रेतीले, अनि त्यसपछि हाम्रो भुवन केसीज्यूहरूले मेरो खोजी गरिरहेको थियो अरे, मेरा साथीहरूलाई धेरैजनाले नम्बर मागे, नम्बर दिएँ होइन।
एकदम हो, हजुर हजुर। ए कन्ट्याक्ट नम्बरै दिएन।
अब यहाँ खुट्टा तान्ने स्वाभाविक हुन्छ, जहाँ पनि जसको पनि हुन्छ यो कुराहरू होइन।
एकदम हो।
अब यो एउटा संस्कारै हो हाम्रो नेपालमा, नेपालीको के अरे चाहिँ कोही अगाडि बढ्न लाग्यो उसको खुट्टा तानिदिने, उसको विषयमा नराम्रो बोलिदिने होइन। त्यसै गरी सिद्ध्याउने हो, सिद्ध्याउनु खोज्छन् के।
यति सानो उमेरमै सिद्ध्याउनु पर्ने त्यस्तो अवस्था छ र भने अब भर्खर त सुरुवात गर्दैछ, सुरुवात हुँदैछ।
त्यो बिचरा बच्चालाई त त्यो कलिलो बच्चा बडा फुल फुल्दै थियो, त्यसलाई संरक्षण गरेर यो देशको चाहिँ के अरे सुपरस्टार हुन्थ्यो होला, ध्रुव तारा जस्तो हुन्थ्यो होला होइन। त्यसलाई माया ममताले गरेर प्रेरणा गरेर त्यसलाई चाहिँ के अरे परिचालन गरेर सञ्चालन गर्दाखेरि राम्रो हुन्थ्यो।
हजुर हो।
यिनीहरूले पनि सानो लोभ पापमा यिनीहरू लागे होइन। त्यस कारणले गर्दाखेरि यो राम
अब टङ्क बुढाथोकीलाई के भन्नुहुन्छ त काका?
टङ्क बुढाथोकी भाइ, तपाईँ पनि एउटा कलाकार हो, तपाईँ जस्तो मान्छेले यो एउटा बच्चालाई ल्याउनै हुँदैन थियो, त्यति सिकाउनै हुँदैन थियो, तपाईँले सिकाएर यति यहाँसम्म पुर्याएर यो त के अरे पिङ खेल्दाखेरि बच्याएर माथि पुर्याएर
सट्टै झारे जस्तो भयो कि है?
सट्टै झारे जस्तो भयो होइन। यो हेर्दाखेरि तपाईँ पनि चलेको मान्छे, राम्रो मान्छे, यो एउटा सानो कलङ्कमा किन मुछिनु भएको होइन? यसले त तपाईँलाई पनि सिध्याउँछ होइन। त्यो बच्चालाई भन्दा पनि टङ्कजीलाई हुन्छ होइन।
असर गर्छ हो।
यो कुरा त उहाँले चाहिँ बुझ्नुपर्छ र उहाँले केही भएको भए चाहिँ गुपचुपमा राख्नुपर्छ।
अब हिजो तपाईँको भनौँ न चाहिँ अब आम घटना घट्दाखेरि टङ्काजीको पनि आफ्नो छोरा छ होइन, अशोकको उमेरको लगभग अब उस्तै हो।
हजुर हजुर
त्यही ठाउँमा जसरी पिटाइ खाएको थियो अशोक दर्जीले, टङ्काजीको छोरालाई पनि त्यसरी पिटेको भए टङ्काले कस्तो रियाक्सन गर्थ्यो होला भन्ने कुरा पनि आयो क्या।
हजुर, सोझै बाघले झम्ट्याएको झम्ट्याएको त त्यसलाई के उ गर्नुहुन्छ बिचरा
अनि तर टङ्कालाई यो के अरे अब अशोकलाई यो पढ्ने बेलामा टङ्काजी खासै बोलेको देखिएन कतै पनि।
बोलेको देखिएन होइन। अब यसमा पनि केही लागो होला, अब उनीहरूको दुईजनाको आन्तरिक विषय हामीलाई थाहा छैन होइन।
हजुर हो,
अब यसमा चाहिँ केही लागो ऊ होला होइन भने चित्त दुख्छ। अब हामीले पनि एउटा बाख्राको पाठो पाल्यौँ, एउटा बिरालो पाल्यौँ, एउटा कुकुर छाउरो पाल्यौँ भने त उसलाई कसरी एट्याक गर्दाखेरि हामी चाहिँ के त्यसलाई लखट्छौँ, कुट्छौँ, उ गर्छौँ होइन।
कति माया लाग्छ होइन। हो।
भनेदेखि एउटा मान्छेको बच्चो हो, उनी नै गुरुबाउ हुन्, उनकै छोरो सरह सोसरह हो होइन। म त गुरुबाउलाई, मेरो पनि रामचन्द्र बा गुरुबाउ हुनुहुन्छ मान्दछु होइन।
ए हजुर हजुर।
अब गुरु पूर्णिमा नै आइरहेको छ नजिकै, हजुर कालीबा।
ए अँ काजीबा, काजीबा हजुर हो,
अनि त्यस कारणले उहाँ पनि एउटा गुरु नै हुनुहुन्छ। गुरुले गर्नुपर्ने त्यो निभाउन सक्नु भएन उहाँले।
एकदम हो। ए गुरुले जुन हिसाबले गर्नु पर्थ्यो त्यो भएन।
गुरुले जे त्यो जुन हिसाबले प्रेरणा दिनुपर्छ, माया ममता दिनुपर्छ होइन।
ए तपाईँले भने जस्तो अझै पनि अब टाइम दिएर अलि इस्टाब्लिस गराउनु पर्थ्यो होइन, अझ गीतहरू चलेर भोलि म सक्छु यो फिल्डमा म आफै गरी खान्छु भन्यो भने त्यति बेला पढ्दाखेरि
होइन, म जस्तो पनि अहिले रामचन्द्र बा मेरो गुरुबा भने मैले भने होइन, मलाई चाहिँ उहाँले नै यो कलाकार क्षेत्रमा पसाउनु भएको, लानु भएको, कान्छीमा लगेर 1.5 करोड आजभन्दा 5 वर्ष अगाडि हेरेको थियो, 10 करोड हेरिसके होला होइन।
हजुर हजुर हजुर
त्यो खोला तर लौरो बिर्सिनु भएन हुँदैन नि त।
भएन भएन
त्यो बच्चाले पनि भन्थ्यो होला नि त, टङ्कजी मेरो गुरुबा हुनु, उहाँले ल्याएर मलाई यहाँसम्म पुर्याइदियो भन्छ होइन।
एकदम।
उहाँले कति पाउनुहुन्छ वाह वाह होइन। त्यस कारण त्यसरी बुझ्नुपर्छ।
होइन, हिजो तपाईँको सँगै हुने बेलामा त भनेकै हो, विभिन्न प्रोग्राममा जाने बेलामा, कुराकानी गर्ने बेलामा होइन, त्यो बेलामा त तपाईँको एकअर्काको तारिफ यति धेरै गरिराख्नु भएको थियो होइन।
हजुर हजुर,
अब यो दुःख पर्ने बेलामा त हो नि चिन्ने भनेको होइन।
हो। यसै गरी बाल कलाकार अरू पनि धेरै छन् हाम्रो।
हजुर हो।
चाहिँ गुन्द्रुकीले भाइले ल्याउँछ कहाँबाट, मैले बोकेर अस्ति उहाँ चाहिँ के अरे हिँडेको थिएँ उसमा, उसलाई मैले 1000 रुपियाँ दिएको थिएँ, ल यो बालुवाखानीमा के उसमा महोत्सवमा लिएर आएको थिएँ होइन।
आहा हजुर हो।
पटक पटक भेट हुन्छ।
हजुर हो।
अनि त्यसपछि बाल कलाकार अरू पनि छन्, जस्तो अब त्यो के परिवारको के अरे छोरो मऱ्यो बिचरा, उसँग मैले सचिन परियार मऱ्यो होइन।
आहा सचिन परियार हो।
अब उसको त बाउ हुँदा हुँदै आमा हुँदा हुँदै पनि अब त्यो के अरे चाहिँ बाउ आमाको झगडा रगडा के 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 भएर के अरे चाहिँ ऊ चाहिँ बिचरा राम्रो कलाकार छ, जसको भविष्य राम्रो छ, बिचरा मऱ्यो, औषधि उपचार समयमा बेलामा पाउन नसक्ने कारणले कोही पनि बाल कलाकार मात्रै होइन, बाल शोषण काहीँ पनि हुनु हुँदैन।
एकदम। गर्नु हुँदैन।
सरकारले चाहिँ यो बाल शोषण जहाँ पनि भइरहेछ, हामी देख्छौँ हिँड्दा डुल्दा होइन, काहीँ श्रमिकको घर बनाउने ठाउँमा भइरहेछ, काहीँ भाडा माझ्ने ठाउँमा भइरहेछ, काहीँ होटलमा भइरहेछ होइन। यो बाल शोषण के अरे बाल ऊ चाहिँ के अरे सरकारले पनि यसमा ध्यान दिनुपर्छ र बाल शोषण हुनु हुँदैन, उनीहरूको पनि हक अधिकार छ। सरकारले यो बेवारिसे बाल बच्चालाई शिक्षा र स्वास्थ्य, घाँस बाँस कपासको व्यवस्था मिलाइदिनुपर्छ।
एकदमै हो।
म त्यसरी बुझ्छु।
हजुर हो।
यदि सरकारले सक्दैन भने एक दुईवटा ऐन मै टालिदिन्छु।
अनि हो, कम्तीमा तपाईँले अब यसरी आँट गर्नु भएको छ भने त होइन, सबैको समस्या समाधान हुन्छ।
अब हेर्नुहोस् त,
सबैले एउटा एउटा होइन गर्दा पनि त भइहाल्छ।
अब कृष्ण कँडेलले इन्द्रेणीमा सरकार नपुगेका ठाउँमा पुगेका छन्, बाढ पीडित लागेका ठाउँमा, पहिरो गएको ठाउँमा, मान्छे मरेका ठाउँमा, ऊ गरेका ठाउँमा होइन, सबैजनाले एक एकको क्षेत्रबाट एक एकवटा सहयोग, जस्तो हामी कलाकारले ब्लड डोनेसन गर्छौँ हामी, भोलि त्यसो दुर्घटना परेको ठाउँमा देशमा अब ब्लडको आवश्यकता पर्छ होइन, हामीले पनि ब्लड डोनेसन गर्छौँ, बेला बेलामा कलेक्सन गर्छौँ।
हजुर हो,
अरे हामीले पनि गाउँ बजारमा मेलामा इन्द्रचोक असनमा बर्को ओछ्याएर चन्दा ओछ्याएर चन्दा मागेर लगाएर हामीले त्यो पनि त्यो दिन दुखीहरूको सेवा गरेका छौँ होइन। सबैको मनमा सेवाको भावना आउनु पर्यो, या त शोषण र दमन कुटपिट लुट धन्दा हुनु भएन।
एकदम। हजुर हो।
म त्यसरी बुझ्छु।
खैर तपाईँको भनौँ न अब कलाकार चिन्ने भनेको यस्तै दुःख पर्ने बेलामा चिन्ने हो होइन, कसले बोल्छ।
जस्तै मैले चम्सुरीलाई हेर्नुहोस्, मैले भने त के अरे त्यो बेलबहादुर सिंह खानी खोला मिडियाबाट चम्सुरीलाई किडनी नपाउँदाखेरि पहिलो वक्ता म हुँ। बेलबहादुर सिंहलाई मेरो घरमा बोलाएर चम्सुरीलाई म किडनी दिन्छु भनेर मैले बोलेको थिएँ।
ए
त्यसपछि लाइन क्यु लाग्यो त्यहाँ होइन, उसको र मेरो किडनी मिल्ने पनि होइन, एउटा कुरै त हो नि, एउटा सेम्पेथिक त हो नि मायामा।
अनि हो, त्यही त हो। तपाईँले त्यति बोल्दाखेरि कसैको जीवन बाँच्यो नि होइन, त राम्रो कुरा हो।
बाँच्यो त्यसरी, त्यसपछि किडनी दिने यतिकै लाइन लाग्यो, अनि त्यसरी बाँचेको चाहिँ चम्सुरी बहिनी।
अनि हो,
अनि त्यस कारण हामी मर्दाखेरि सके राम्रो गर्नु, नसके नराम्रो किन गर्नु, घरले जा जा घाटले आइजा भन्ने बेलामा त्यसमाथि हामी देशका सम्पत्ति कलाकार हो होइन।
हजुर हो, एकदम हो, हजुर हो।
त्यस कारणले हामीले सकभर राम्रो गर्न परोस्, भगवान्ले पनि सद्बुद्धि दियोस्, सधैँभरि सद्मति आओस्, सके राम्रो गर्नु, नसके नराम्रो।
अब के अनि जसले तपाईँको कुटेको छ ती फटाहरूलाई पक्राउ गर्ला नि त काका?
बिचरा उसलाई अब त्यत्रो के अरे बच्चालाई कुटपिट गरेर छुरा देखाएका छन्, चक्कु देखाएका छन्, हेलमेटले कुटेका छन्, यिनीहरूलाई धरपकड पक्राउ गरेनन्, कारवाही गरेनन् भने त हामी पनि यहाँबाट घोर भर्सना गर्छौँ यो सरकारलाई।
हजुर
उसको आमा रोइरहेकी छिन् होइन। इन्साफ र न्याय भनेको त एउटा चराचुरुङ्गी पशुलाई त त्यो व्यवहार गर्नु हुँदैन, त्यो त मान्छे हो, मान्छेमा पनि त बाल बच्चा हो होइन, उसलाई संरक्षण दिनुपर्ने ठाउँमा यसरी शोषण भइरहेछ, कुटपिट भइरहेछ।
हो नि हो, एकदम हो,
सरकारले यसमा ध्यान दिएन भने, यसलाई न्याय दिएन भने त हामी पनि के अरे चाहिँ हामी पनि ठुलो ठुलो मुख दर्शक भएर हेरेर बस्न सक्दैनौँ। हामी पनि कलाकार भएको नाताले यहीँबाट खबरदारी गर्छु, यो सरकारले न्यायपूर्ण के अरे चाहिँ
एकदम हो, एकदम हो। पक्कै पनि न्याय पाउनको लागि उजुरी हालेको अवस्था हो होइन।
इन्साफ दिनुपर्छ। हजुर हो,
अब पैसाको समस्या खासै होइन, खासमा मलाई त्यो फसाउन खोजेको हो, पैसा पनि उनीहरूकै मान्छेले सँगै लगेको हो भन्ने कुराहरू आइरहेछ।
हो हजुर
पैसाकै समस्या हो भने तपाईँहरू लगायत धेरैजना चाहिँ यहाँ अभियन्ताहरू तयारी छन् होइन, जति छन् अब सबै उठाएर तिर्न सक्ने सम्भावना छ।
हो, हामी तयार छौँ तिर्नलाई। हजुर
तर यतिखेर उजुरी हालिसकेपछि अब अशोक दर्जीलाई न्याय चाहिँ चाहियो।
न्याय उसले पाउँछ, यो सरकारले दिन्छ होइन।
हजुर हो,
उसको आमा पनि रुँदै रुँदै त्यहाँ गएको छिन्, आमालाई पनि केही सहानुभूति दिएर तिम्रो इन्साफ पाउँछ तिम्रो छोरा।
एकदम हो। अब टंक बुढाथोकी जहाँ भए पनि अशोक दर्जीलाई गएर सहयोग चाहिँ गर्न जानुभयो,
बस बस यो कुरो सुल्टोलाई उल्टो बनाएका उहाँले अब उल्टोलाई सुल्टो कसरी बनाउने, पुलिस प्रशासनमा न्यायको लागि चाहिँ के अरे अदालत भइसकेको छ।
पहल गरिदिने।
त्यो तपाईँले गरिदिनु भयो भने सुनमाथि सुगन्ध हुन्छ। अहिलेको भएको त्रुटिहरू केही भयो होला, केही कमी कमजोरी भएर तपाईँले पुग्न सक्नु भएन, भेट्न सक्नु भएन, त्यो कारणले पनि होला।
त्यही त हो।
तपाईँको पनि पत्थरको जस्तो दिल त, चट्टानको दिल त छैन होला होइन।
होइन होइन, नभए त हिजो किन ल्याउनुहुन्छ र?
तपाईँ पनि कलाकार हो होइन भने त्यो बच्चा लगेर किन पालेर आफ्नै छोराछोरी जस्तो संरक्षण गर्नुभएको थियो।
एकदम हो,
त्यो संरक्षण गरेर नाताले तपाईँ पनि भुलचुकमा पर्नु होला, कतै काममा व्यस्त हुनुभयो होला होइन, त्यो कारणले हजुरको पनि कमी कमजोरी भएको हुनसक्छ।
हो हो हो, हजुर हो,
अब यो कुरालाई उनको आमालाई चाँडै खुसी पारेर त्यो बच्चालाई न्याय
दिन पहल गर्नु पर्यो होइन।
दिलाएर आमालाई घर पठाउनु पर्यो, बच्चालाई फेरि चाहिँ आफ्नो सुटिङमा जानलाई गराउनु पर्यो।
कन्टिन्यू गराउनु पर्यो होइन। अब तपाईँको जो जो जोडिनु भएको छ, निता ढुङ्गाना लगायत जति पनि टिमहरू छ होइन, उहाँको एउटा कलाको सम्मान गर्दै उहाँलाई चाहिँ जम्मै सबै मिलेर सपोर्ट चाहिँ गर्नु पर्यो भन्ने
हजुर हजुर, साथ सपोर्ट गर्नुपर्छ, गर्नुपर्छ। एउटा हाम्रो जीव जन्तुलाई पशु पन्छीलाई त केही अप्ठ्यारो पऱ्यो भनेदेखि हामीले सहयोग गर्नुपर्छ। जस्तै यहीँ हिजो चाहिँ अस्ति बाँदर चाहिँ रुखमा फसेर टाउको रुखेर फसाएर झुन्डेर मरेर आएको छ।
एकदम। ए
हामीले यहाँ चाहिँ सबैजना अरू पनि आएर चाहिँ झन् बाँदरहरूले हामीलाई मारेर कुट्न आएका थिए। यता अरूले संरक्षण गरेर रुखमा चढेर होइन, त्यसको पासो लागेको थियो दुईवटा काप रुखको कापमा होइन।
ए हजुर, कापमा छिरेको हो,
त्यसैले हामीले चाहिँ पशुलाई समेत त उद्धार गर्नुपर्छ, यो त मान्छे हो होइन।
मान्छे हो।
त्यस कारणले यहाँबाट देखेका मेरा भगवान् रूपी दर्शकहरूले सबैले हेरिदिनु होला, सबैले एउटा न्यायचितले बोलिदिनु होला होइन, कमेन्ट गरिदिनुहोस् है।
एकदम कमेन्ट गरिदिनुहोस् मुनि होइन। हो
लाइक यो मेरा भगवान् रूपी दर्शकहरूले, यो पनि मेरो चाहिँ के अरे ऊ हो, म पनि अभियन्ता हुँ होइन।
हजुर हजुर, हो।
अब मैले बोलेको कुरालाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। तपाईँहरूकै
चित्त नबुझे होइन भन्नुहोस्,
कि ताली चाहियो कि गाली चाहियो हामी कलाकारलाई होइन।
गाली चाहियो, दुईटामा एउटा चाहियो। हो
अब मैले तपाईँहरूले लाइक कमेन्ट गर्दाखेरि मैले चाहिँ बुझ्छु, म अलिक पाको भएको रहेछ, म पोख्त भएको रहेछु भनेर बुझ्छु होइन।
हो, सिकेर फेरि बोलाउँला
फेरि बोलाउला होइन। मेरा दर्शक भनेको मेरा भगवान् हुन्, भगवान् रूपी दर्शकलाई यत्तिकै भन्दै यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै जय देश जय नरेश, सबैको जय होस्, मेरो भय होस् नभए अवश्य न्याय पाउनुपर्छ।
एकदमै काका। अब हो, अशोक दर्जीले न्याय पाओस् होइन त। धेरै धेरै धन्यवाद काकु।
ल।